मुस्लिमको फोटो हिन्दूले उठाउनु पाउँदैन, हिन्दूको फोटो मुस्लिमले उठाउनु पाउँदैन। त्यो चरित्र हत्या हो। कुनै तर्फ हुँदैन, कुनै जाति हुँदैन, कुनै धर्म हुँदैन त्यसमा। त्यो धर्मको हिसाबले मैले मुस्लिमलाई सपोर्ट गर्ने, मैले हिन्दूलाई सपोर्ट गर्ने, यस्तो पनि हुँदैन। रबिनामाथि कसैले गलत व्यवहार उठाएको छ भने त्यो मान्छे कानुनी दायरामा ल्याउनु पर्छ। That's it. मैले जानेको कुरा यति मात्रै हो क्या। यो कुरामा कसैले पनि तपाईँले जातित्वको कुरालाई यहाँ ल्याएर जोडिदिनु भयो भने कसम से तपाईँहरू हामी छोड्दैनौँ है। यो तरिकाले तपाईँले यो समाजलाई भड्काउनु पाउँदैन। एउटा मुस्लिमले हिन्दूलाई पेल्ने, हिन्दूले मुस्लिम, यस्तो नभन्नुहोस् न साथीहरू, प्लिज यार। किनभने मुस्लिम पनि मेरो बाउ हो, मेरो आमा हो, मेरो काका हो, दाजुभाइ हो, बुहारी हो, छोरी हो क्या। हिन्दू पनि त्यही हो यार। कहाँबाट आउँछ जातभातको कुरा? के कुरा गर्नु भएको छ यार? मलाई त अचम्म लाग्छ यार। हामी त्यस्तो मान्दै मान्दैनौँ यार, होइन मान्दैनौँ क्या। जो मान्छे आउनुहोस्, मलाई बोल्नु दिनुहोस् क्या। तर यस्तो खालको जातित्व विध्वंस ल्याएर, यस्तो खालको चाहिँ सलाई कोरेर आगो लाएर नेपाल डढाउने काम कसैले पनि गर्नु हुँदैन। मिलेर बस्नुपर्छ। जहाँ गलत छ, जो मान्छे जातित्वको कुराले ल्याएर अगाडि आउँछ भने म त छोड्दिनँ, हेर्नुहोस्, पाउँदैन, त्यो छुट छैन। म भन्छु नि त रबिनालाई पनि।
कसम खाएर अल्लाह, उसले अल्लाह पाकको कसम खायो, कुरानको पनि कसम खायो कि म भिडियो आजदेखि बनाउँदैन, तब पनि त्यसले त्यही बनाइरहेछ। उसको के विश्वास गरेको तपाईँहरूले यार? यो घटना घट्नुभन्दा अगाडि मैले अलरेडी साईलाई, तिम्रो बुढोलाई मैले भनिसकेको छु, तर तिमी आफ्नो बुढोलाई इज्जत नगर्ने मान्छे के यहाँ सोसियल मिडिया आएर भक्चोदी गरेको?
पर्सनल रोषको कारणले गर्दा जातित्वको लडाइँ गराउन ल्याएर कसले अधिकार दियो? मेन कुरा चाहिँ होइन, सबैजनालाई चाहिँ दह्रो कारवाही हुनुपर्छ यहाँ।
हो, त्यही त भनेको दाइ, पर्सनल इस्यु हो यो सबै।
तिमीहरूको कारणले देश जल्न पाइँदैन है, मैले भनिदिएको छु नि।
अजयजी, तपाईँलाई थाहा छैन अजयजी, यो 2025 को घटना छ, जुन टाइममा सुशीला कार्कीले प्रधानमन्त्री बन्यो, त्यो बेलामा केही हिन्दू मुस्लिम महिलामाथि केही टिका टिप्पणी गर्यो।
अब यसलाई क्लोज गरिदिउँ।
त्यो विषय लिएर केही मुस्लिम महिलाहरूले आरोप लगायो कि हामीले 10,000 नठान, हामी 10 लाख नठान, हामी 40 लाख छौँ। त्यो विषय लिएर केही अफवाह फैलियो। त्यसको कारणले हाम्रो केही युवा साथीहरूले उसको बारेमा विरोध जनायो, अनि त्योले रबिनाले डाइरेक्ट हाम्रो युवालाई टार्गेट गर्यो। जतिखेर नि हिन्दूलाई तल देखाउँदै, उसको अहिले पनि पुरै आइडी चेक गर्दा हुन्छ फेसबुकको, हिन्दूलाई तल देखाउँदै भिडियो बनाउँदै गयो, जाँदै जाँदै गयो। फेरि बिचमा अभय सिंहले त्यो काठमाडौँको कपनमा रोहिङ्ग्या बस्ती छ, त्यहाँ गएर अभय सिंहले भिडियो बनायो। त्यो अभय सिंहको कारणले यसले सिधै अभय सिंहमाथि आरोप लगायो कि यसले गयो हिन्दू महिला ए मुस्लिम महिलामाथि छेडखानी गर्यो, यताउति गर्यो, अनि मुस्लिम महिलालाई आरोप यताउति गएर अनि सब मुस्लिम युवालाई उस्कायो। यसले भन्यो कि तिमीहरूले किन अभयले टार्गेट नगरेको, उसलाई भिडियो उठाऊ, गाली गर। त्यसपछि यसले टार्गेट गर्दाखेरि अभयलाई उनीहरूलाई टार्गेट गर्यो, अनि हामी के गर्यो, रबिनाले टार्गेट गर्यो। अहिलेसम्म हामीसँग पुरै प्रमाण छ, रबिनाले टार्गेट गर्यो। फेरि रबिनाले जब आउट अफ कन्ट्रोल भयो नि, त्यसपछि मैले यसको हिस्ट्री उल्टायो। यसको हिस्ट्रीमा अब मैले हेर्दाखेरि मलाई केही जानकारी पाएँ, यसकै समुदायको मान्छेले मलाई जानकारी दियो, यसको 4वटा बिहे भएको छ, 3टा पहिला भएको छ, अहिले चौथो यसको बुढो छ, 3टाको देहबाट यसको 4वटा छोराछोरी छ। त्यसपछि यसले अब भिडियोमा आएर भने म मर्छु, यो गर्छु, त्यो गर्छु, त्यसको जिम्मा सुभाष हुन्छ, यो गर्छ, त्यो गर्छ। फेरि रबिनाले नि माफी मागेको छ, यो कुरो छैन नुकाएको, रबिनाले नि माफी माग्यो, भिडियो प्राइभेट गरिदेऊ। रबिनाले फेरि माग्यो, तिसरकाचोटि माफी, रुँदै माफी माग्यो, त्यो पनि सेटलमेन्टमा गयो। फेरि अब हेर्दा हेर्दै 2-3 दिनपछि यसले फेरि अभयलाई टार्गेट गर्न थाल्यो, यताउतिको हिन्दू मुस्लिमबाट फेरि भिडियो हाल्न थाल्यो, हाल्दै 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 अब लास्टमा मलाई कन्टिन्यू यसले 5 दिनसम्म हरेसमेन्ट गर्यो। त्यसपछि यो हिन्दू मुस्लिमको झगडा भयो मधेसमा, बुझ्यो नि। तब पनि यसले शान्त छैन, एउटा रोएर कानेर भिडियो बनायो, अल्लाह कसम, अल्लाह पाक कसम, म आज कुरानको कसम भन्दैछु, म आजबाट भिडियो बनाउँदैन। तर के कुरानको कसम खायो कि के कसम खायो थाहा भएन, तर अहिलेसम्म मसँग भिडियो छ, कुरानको कसम खाएको छ, अल्लाह पाकको कसम खाएको छ, भिडियो बनाउँदैन। तर भोलिबाट नि फेरि यसले भिडियो बनाउँदैछ, हिन्दू मुस्लिम अहिले पनि गरिरहेछ।
ल अब मलाई बोल्न दिन्छौ सुभाष?
अहिले एउटा पनि गल्ती छ भने म पुरै प्रमाण दिन्छु नि त, यसले प्रमाण दियोस्। यो लाइभमा होइन, कसैले एउटा ऊ लिएर ग्यारेन्टी लिएर
एकछिन एकछिन एकछिन, मेरो अच्छा ल ठिक छ, कुरा सकियो, कुरा सकियो।
भन भन भन
यो जति बोल्नुभयो सुरुदेखि एकदम फेक कुरा गर्नुभयो, तर यतिसम्म यो अहिले सुभाषले जुन आरोप लगायो झुट बोलेको, यो मान्छेको 7वटा 8वटा आइडी बन्द गराएको छु मैले फेसबुकको पनि, साइबर ब्युरोको।
थुक्का तिम्रो जिन्दगी। एउटा मेरो आइडी कसैले बन्द गराएर देखाउँछु, म भन्छु कि मेरो आइडी बन्द छ।
किन छैन पहिलाको आइडीहरू? ल ल छोड त्यो कुरा, ल अब तिमी अब चुप लाग नि, बोल नै, अब चुप लाग, मलाई बोल्न देऊ। यिनीहरूले नै भाइरल गरेर मलाई चाहिँ मेरो फलोवरहरू चाहिँ ऊ कहाँ पुऱ्याइदियो, अनि मान्छेले इन्ट्रेस्ट लियो रबिना खातुनको हो, अनि यिनीहरूले नै मलाई भाइरल गरेर मलाई यो ठाउँमा अहिले मेरो आइडीमा पनि यति फलोवर छ, यिनीहरूकै बदौलत हो। अब मैले त बोल्न पाउँछु नि, म भनेको एउटा महिला अधिकारकर्मी सामाजिक अभियन्ता हो, नेपाल सरकारले नै प्रमाणित गरेर लाइसेन्स दिएको छ, एकैचोटि सांसद मन्त्री भएको होइन हाम्रो माननीयहरू जस्तो।
जस्तो कि हाम्रो सुदन गुरुङ दाईहरू जस्तो हामीहरू एकैचोटि कुर्सीमा गएको होइन, हामीहरू रोडमा बाटोमा कुकुर जस्तो खटेर अनि त्यहाँदेखि अहिले यहाँसम्म छु। त्यो पनि सम्बन्धित ठाउँमा पुग्न सकेको छैन, किनकि हामीहरूले समाजलाई नै मान्यता दिएको छ। 12-13 वर्ष भयो यो फिल्डमा काम गरेको, त्यस्तो त्यस्तो कुराहरू भयो। अनि उसले गाली गर्ने त्यहाँदेखि एकजना केटाले होइन मरिगयो मलाई त मधेस प्रदेशको एउटालाई देखेर त 50 जना केटाहरू झामबाट यताबाट लोचेको छ उताबाट लोचेको छ, यसले हानेको छ रोस्ट, उसले हानेको छ roast, गाली गरेको छ।
Hello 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 hello, एकजना रानी साहेबले झारेर, रानी साहेबले झारेर।
सुभाष एकछिन चुप लाग न, तिमी बोल्न देऊ न हौ, बोल्न देऊ।
ए म कसैलाई जोइन गर्न खोजिरहेको छु।
तिमीलाई फाँसी, सुन न, फाँसी दिइरहेको छैन, तिमीलाई फाँसी दिइरहेको छैन।
ए सुन न धर्मेन्द्र, आइडी मेन्सन गरौँ त धर्मेन्द्र। ऊ जसको कुरा गर्दैछ नि त्यही मान्छेलाई मैले बोलाइरहेको छु माथि।
ए बाबा मैले बोलेको होइन, यो प्रमाण छ कानुनमा तिमीहरूको। अब बोल्न दिन्छौ मलाई?
धर्मेन्द्र, उसलाई जति झुटो बोल्नु छ बोल्न दिनु न यार, किन बिचमा टोकेको?
के को झुटो बोल्नु म? झुटो किन बोल्नु म? साइबर ब्युरो छ त,
ए पाले पिलो बोलौँ ल, उहाँको पालो अहिले पहिला बोल्नु।
पाले पालो बोलौँ न, पाले पालो बोलौँ।
साइबर ब्युरोमा छ त प्रमाण, साइबर ब्युरोमा छ त।
धर्मेन्द्रजी एकछिन एकछिन बोल्न दिनु। रुबिना बोल्नुहोस्, बोल्नुहोस् त।
ल अनि त्यहाँदेखि के भयो भने एउटा कुरा पनि झुटो बोलेको छैन, किनकि छानबिन पऱ्यो भने भोलिको दिन जुत्ताले पिटाइ खान्छु म। मैले चाहिँ यिनीहरूलाई चाहिँ मैले माफी पनि मागेँ, मैले पटक पटक माफी मागेको किन कि बन्द गरिदिउँ, तर पनि जस्तो कि म कुनै कार्य गरेको छु बोल्नै दिँदैन।
ए छोटकरीमा लगा, तिम्रो पुरा खानदानको हिस्ट्री चाहिएन, छोटकरीमा बोल।
हामीहरू पनि मौका दिनु, हामीलाई पनि बोल्न मौका दिनु,
खानदानको हिस्ट्री चाहिएन, तिम्रो घर कहाँ छ, के छ, कति।
अनि तिमीले त पुरै खानदानको हिस्ट्री बोल्दा हुने, अहिले मलाई फेरि रिस नउठाऊ है, बदमास छु फेरि म।
बोल्न मौका दिनु, बोल्न
बिचमा नबोल्नुहोस् भनेको।
मैले 5 मिनटमा सकाएको, तिमी 50 मिनट किन लिएको?
सुभाष,
Control your mouth Subhash.
Subhash एकछिन बोल्न दिनुहोस् अनि हामी पनि बोल्छौँ।
यो तिम्रो यो ठाउँ होइन, बुझ्यौ
छोटकरीमा लिन
चुप लाग्नु एकछिन।
नि, तिमीले मेरो चरित्र हत्या गरेको छौ अपराधी,
सक्दैन?
चलित्र हतियार तिम्रो चरित्रै छैन, तिम्रो चरित्र
सुभाष,
मारिदिन्छु अहिले फेरि म अहिले गएर।
ए तिम्रो चरित्रै छैन यार, तिम्रो इज्जतै छैन,
तिम्रो त्योभन्दा राम्रो तिम्रो बुढा छ, म तिम्रो
तिमी छोरा मान्छे
इज्जतै छैन।
बुढालाई सल्युट गर्छु।
मान्छेसँग भोक लाग्ने।
रोबिन एकछिन एकछिन म्युट
तिम्रो बुढा
चुप लाग त,
गर्नुहोस्।
तिम्रो बुढा
आयुष।
चुप लाग त, चुप लाग न सुभाष, चुप लाग।
जति बोल्दा नि।
त्यहाँदेखि मलाई एकदमै चरित्र हत्या गर्ने, गाली गर्ने, यो गर्ने त्यो गर्ने, अनि यिनीहरूले मलाई कसैले पेट बोकाइदिने।
यसले दुईटा फ्यामिली बर्बाद गरेर आएको छ, के कुरा गर्छ?
अरे यार कानुनले भन्छ, कानुनले भन्छ।
न बोल्ने दिनुहोस् न मलाई पनि बोल्ने दे सरकार, बोल्ने दे.
साइबर ब्युरोमा तिमीहरू रिपोर्ट गरेको छ आइडी।
धर्मेन्द्र अहिले पालो आएपछि बोल्नु ल, धर्मेन्द्रको पालो आएपछि बोल्नु।
ए आयुष, ए आयुष, आयुष, हेन्सी आयुष, यसलाई बोल्न दियो भने नि दिनभरि यसले एक्लै बोल्न सक्छ,
मलाई मात्रै 5 मिनट दिनु।
म किन
कसम
अब 2 मिनट मात्र
दिनभरि बोल्छु? तिमीसँग कहिले
आमा कसम, यसलाई
दिनुहोस् है,
धर्मको मान्छेलाई सम्मान
कुरा गरेको छु सुभाष?
दिनभरि कसैले टाइम
मैले
गर्छु,
2 मिनट
दिँदैन।
आज
मौका then
सबै धर्मको मान्छेलाई।
कुरा गर्दैछु तिमीसँग, झुट बोल्दैछौ तिमी। सम्झाएको कम्प्रोमाइजको लागि चाहिँ कुरा गरेको 2 मिनट 3 मिनट।
हाम्रो देशमा सबैलाई सम्मान हुन्छ, तर सम्मान गर्नुको लागि त्यस्तो अधिकार बनाउनु पर्छ।
एकछिन चुप लागेर बस्नु धर्मेन्द्र। मलाई ह्यारेसमेन्ट गर्थ्यो, त्यहाँदेखि मेरो क्यारेक्टरमा गयो, चरित्रमा गयो, घर परिवारमा गयो। त्यहाँदेखि म पनि उनीहरूले गर्यो, मैले पनि यताबाट जवाब दिएँ। बोल्दा बोल्दै मलाई डिप्रेसन, हाई लेभलको एन्जाइटीमा मलाई पारो पारो।
आमा कसम तिम्रो बुढाले पनि त्यसलाई छोड्छ 6 महिनापछि, ल म 100% भन्छु, तेरो लक्षणले गर्दा आमा कसम भन्छु।
धर्मेन्द्रजी बोल्नुहोस्।
जय नेपाल सम्पूर्णमा। हेर्नुहोस्, म कहिले पनि हाम्रो नेपालमा जति पनि मुस्लिम होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, किराँती होस्, सबै हाम्रो देशको नागरिक हो, हम सबैलाई सम्मान गर्छु मेरो पटक पटक भिडियोमा। तर जुन मान्छे हाम्रो हिन्दूलाई भाइ अनि गाईलाई माई मान्दैन, त्यसलाई म मान्दैन, त्यो कुरा। अनि एउटा यसले भनेको थियो हामीहरू मुसलमानहरू नेपालको पुर्खौली हौ, हिन्दूहरू सबै इन्डियाबाट आएको छ। यस्तो कुरा गरेपछि मेरो पारा तातियो, मेरो पारा तातियो। त्यसपछि मैले यसको रोस्ट गरेको 1 मिलियन 2 मिलियन भ्यू गएको। त्यसपछि यसको आइडीमा थियो 7500 फलोवर, यसको आइडीमा 500, 700, 200, 2000, 4000 मात्रै भ्यू गइरहेको थियो। यसले बुझिसक्यो यो टपिक त्यही उठाउनुपर्छ, किनकि 1 लाख 1.5 लाख गइरहेछ, 25,000 फलोवर भइसक्यो छ, एक महिनामा 25,000 फलोवर भइसक्यो। त्यसपछि फेरि हामीहरूको फोटो उठाएर एउटा हिन्दूवादी हिन्दूलाई धर्म, सबैलाई आफ्नो आफ्नो धर्मलाई सम्मान गर्न मिल्छ, आफ्नो धर्मको मिल्छ।
ए झुट नबोल दाजु, झुट नबोल।
रबिना तिमी चुप बनाऊ, तिम्रो
मेरो फेसबुकमा सबै भिडियो छ, सबै भिडियो छ।
तिमी प्रमाण छ भने प्रमाण देऊ,
प्रमाण लिएर आउँछु क्या,
म हजुरहरूलाई
प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ।
बढी कुरा नबनाऊ। यसको धर्म यस्तो छ, यसको धर्म यस्तो छ, यस्तो गऱ्यो भने आफू सोसियल मिडियामा अहिले पनि रोस्ट गर्छु, भोलि पनि गर्छु, बरु म मलेसियाको जेलमा बस्छु। मेरो धर्मको खिलाफ म पनि कसैको धर्मको खिलाफ जाँदैन, म सबैको धर्मलाई सम्मान गर्छु। अनि तिमीले एक महिनासम्म हाम्रो आमाको, बहिनीको, बुवाको सबैलाई मा बहिन एक गरेर गाली गरेको छ। तिमीले कहिले पनि तिम्रो आमाको गाली मैले गरेको छु?
झुट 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 झुट।
प्रमाण छ?
मैले सुभाषलाई मात्रै गाली गरेँ, सुभाषलाई गाली गरेको छु।
तिमी चुप बनाऊ रबिना।
म तिम्रो आमा गाली गरेको छु भने देखा यो सामनेमा। तिम्रो हस्बेन्डले भनेको धर्मेन्द्रलाई म गोली हान्न लाउँछु, बरु 5 लाख 10 लाख खर्च आउँछ भनेको छ नि। आज भोलि म विदेशमा मऱ्यो भने तिमीले के भनेको? गृहमन्त्री भरुवा हो, मन्दिर के अरे गएको थियो, के अरे त्यसले नाटक गर्न गयो, जेन्जीहरूलाई नाटक गर्नको लागि हेर्न गएको थियो। तिमीले गृहमन्त्रीको विरोध गरेको, सरकारले गाली गरेको, तिमीले बालेनलाई गाली गरेको, तिमीले हर्क तामाङलाई फर्स्टमा गाली गरेको, तिमीले सरकारलाई बाउ बनाएको, तिमीले कसले गाली समर्थन गरेको छ भन त?
अनि भिडियो छ त सोसियल मिडियामा, सबैले हेरिरहेछ त। तिमी झुट किन बोल्दैछौ? झुटो कुरा नगर न। कहाँ मैले त्यस्तो बोलेको छ?
तिमीले भन्छ म प्रधानमन्त्री बन्छु, तिमी पार्टीको बेच लगाएर गर्छ माइती घरमा आन्दोलन गर्नुको लागि। यसले एक नम्बर झुटा बेइमान मान्छे सरहरू, प्लिज।
विश्वास गर्नुहोस्, म पनि विदेशमा बसिरहेछु।
धर्मेन्द्रजीको नि कुरा सुन्यो, हाम्रो रबिनाको पनि कुरा सुन्यो। म चाहिँ नारी त कसले हेर्नु भने मैले रबिनालाई मात्रै सपोर्ट गरेको देखिन्छ, तर म रबिनाको मात्र नभएर म देशको एउटा नागरिक हो र म पनि एउटा हिन्दूको बच्चा हो, म आफै पनि शिव भक्त हो मान्छे होइन। फेरि म हिन्दू बनेर बोल्दाखेरि एउटा अर्को नारीलाई मुस्लिम भनेर मलाई हेप्यो भने यस्तो आरोपहरू आउँछ, जसले गर्दा के हुन्छ भने हिजोको दिनमा जे जस्तो भयो भयो त्यो कुरा पर्सनल इस्यु हामी बन्द गरिदिउँ क्या। हामी सबै नेपाली होइन र त्यो रबिनाको पनि त नेपाली नागरिकता छ, हाम्रो पनि नेपाली नागरिकता छ। हो, रबिनाको थुतुनो धेरै चल्छ, मैले अघि पनि भने रबिना बहिनीले धेरै बोल्नु भएको छ, पहिला पनि सुशीला कार्कीको बेलामा पनि धेरै बोल्नु भएको छ। उहाँ हुँदाखेरि उहाँको धेरै गल्तीहरू पनि छ, उहाँलाई मैले दुधको धुलेको भन्दिनँ भने धर्मेन्द्रजीले पनि धर्मको उसमा बोल्नु भएको छ है।
गाली पनि गरेको छ, गाली पनि गरेको छ।
हो, उहाँले धेरै गल्ती गर्नु भएको छ, रुबिनाले गल्ती गर्नुभएको छ, धर्मेन्द्र भाइले भने सही हो, मैले उहाँलाई पनि हेरिरहेको मान्छे हो। अब हिजोको दिनमा जे जस्तो भइसक्यो, यो अफवाह यो लडाइँले गर्दा अहिले देशमा एकदम ठुलो द्वन्द्व आइरहेको छ। हेर्नु न, यी दुई युवाहरूको मृत्यु पनि भइसक्यो। अब हेर्नु त, एउटा युवा मर्नु भनेको देशको लागि कति घाटा हो, हामीलाई कति दुःख छ, एउटा आमाको कोख उजाडिएको छ होइन। त्यही भएर यो हिजोको कुराहरूलाई छोडेर अब आइन्दा उपरान्त कसैले एकअर्का रोस्ट गर्ने, एकअर्कालाई गाली गर्ने, मुस्लिम यो हिन्दू भनेर बन्द गर्नुहोस् क्या। हामी नेपाली हो क्या।
नवरकोटीजी, तपाईँ यो जिम्मा लिनुहुन्छ कि उसले भिडियो बनाउँदैन? उसले अल्लाह पाकको कसम खाएको छ, आजभन्दा 2 दिन अगाडि 3 दिन अगाडि अल्लाह पाकको कसम खाएको छ, कुरानको
ल रबिना भन्नुहोस्।
दिजु एउटा कुरा भनौँ, मैले यो मान्छेले मलाई चाहिँ झुटो, सुन्नु न दिजु, कुरा के
कसम खाएको छ, आफ्नो अम्माको कसम खाएको छ कि म भिडियो बनाउँदैन, आज पनि बनाइरहेछ। ए थुक
एकछिन है,
भएको भने अब बोल्नै
चाट्ने जिम्मा ल्याउ न, के
एकछिन,
दिँदैन क्या
कुरो गरेको?
सुभाष, सुभाष एकछिन,
मलाई, यसले मलाई माइन्ड डाइभर्ट गरिदिन्छ।
माताहरूलाई गाली गरेको छ,
सुभाष एकछिन
हजुरहरूले भन्नुभयो कि म धेरै
हामीले
बोल्नु।
बोलेँ, सुन्नु न एकछिन, धेरै बोलेँ
एउटा पनि यस्तो आमाको गाली गरेको छैन। मैले मेरो फेसबुक आइडीमा
धर्मेन्द्रजी एकछिन, एकछिन, धर्मेन्द्रजी म चेली होइन, म दिदी होइन, एकछिन सुन्नु न, सुन्नुहोस्।
भनेर भन्नुभयो, मैले माने होइन, यो कुरा ठिकै छ। एकछिन मैले धेरै बोलेँ भनेर भन्नुहुन्छ, सायद मेरो कामले गर्दा पनि बोली चर्को छ, एउटा पार्टीको जिम्मेदार व्यक्ति पनि, महिला पनि, अनि अर्को एउटा सामाजिक अभियन्ताको कारणले पनि कुनै कुनै ठाउँमा महिलाहरूको लागि मलाई स्ट्रिक्टली बोल्नु परेको छ र हजुरहरूले सोसियल मिडियामा जे देख्नुभयो त्यही बोल्दै हुनुहुन्छ।
भन्नुहोस्।
तपाईँहरूले सुन्ने मान्छेले, हेर्ने मान्छेले मेरो बोलीमा कमी केही खराबी छ भने त्यो तपाईँहरूले मेरो कमी कमजोरी अब आजको मितिबाट मैले सुधार्नेछु त्यो कुरालाई। त्यो कुरा चाहिँ म ध्यान दिन्छु, किनकि यत्तिकै त भन्नुभएको होइन, पक्कै पक्कै पनि ममा केही कमी कमजोरी रहेछ भन्ने कुराको मलाई पनि थाहा भयो अहिले।
ओ ल ल, गुड गुड, ओ
तर यो कुराको लागि म बिग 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 सरी भन्छु।
ओ
ल सुन, अरू कुरा त छोडिदिउँ क्या। धर्मेन्द्र भाइ एकछिन, रबिना तिमीबाट गल्ती भएको छ, रियलाइज छ
भएको छ, मसँग गल्ती भएको छ, यिनीहरूको कारणले भएको छ, यिनीहरूको कारणले पनि भएको छ।
भएको छ? ठिक छ, गल्ती भएको, तिम्रो बुढाबाट पनि गल्ती भएको छ।
फेरि यिनीहरूको बिचमा नलाग्दा तिमी आफ्नो कारणले भन।
एकैछिन हो सुभाष, हे तेरिका हो भगवान,
होइन,
किन
तिम्रो बुढाको पनि गल्ती भएको छ,
एकछिन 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 एकछिन, बोल्न दिनु मान्छेलाई।
तिम्रो बुढाको गल्ती भएको छ।
कुरा के भएको भने नि, यिनीहरूले रोस्ट नगरेको भए हामीहरू पनि त्यस्तो बोल्दैन थिए। रोस्ट गर्नुको कारणले, गाली गलोजको कारणले, चरित्र हत्या गर्नुको कारणले त्यो बोल्न बाध्य भएको, जुबान गन्दा गरेको र गल्ती उसँग पनि भएको छ, गल्ती मसँग पनि भएको छ, त्यो उसले पनि मान्नु पर्यो।
ठिक छ, एकछिन मिटिङ गऱ्यो भने सकिन्छ।
यता सुन न, मैले बोल्न जानिनँ होला, अलिकति मान्छेको उमेरले पनि गराउँछन् र यो सोसियल मिडिया भनेको यति खराब हुन्छ भनेर थाहा पनि थिएन। यिनीहरूले मलाई, यिनीहरू त धेरै बुझ्ने मान्छे रहेछ भनेपछि सोसियल मिडियामा त यिनीहरूले मलाई त्यस्तो न गाली गलोज गर्नुपर्ने, नसुनेको, कहिले पनि सुनेको थिइनँ त्यस्तो गालीहरू। त्यो गाली गरेपछि म पनि बिग्रेँ, म पनि गाली गरेँ। त्यसको लागि उसले पनि सरी भन्नु पर्यो, मैले पनि सरी भने, कुरा सोटुङ्ग लाउनु पर्यो। अनि आजको मितिबाट, अहिलेको मितिबाट, अहिलेको उसको यदि मैले केही हालेको छु भने त्यो सबै म डिलिट गरिदिँदैछु, सब डिलिट गरिदिँदैछु। यो 4-5 दिनदेखि यता म पुरै यो लाइभमा हेर्ने हिन्दू समुदायलाई पुरै गाली गरेको होइन, जसले मलाई मतलब 200-300 जना केटाहरूले रोस्ट गरेको त्यो सबै हिन्दू समुदायको फुच्चेहरू थियो, भाइ थियो, दाजुभाइ थियो, त्यसको हिसाबले चाहिँ गाली गरेको हो, सबैलाई गरेको होइन।
गल्ती माफी माग्ने होइन, डाइरेक्ट थुक चाट्ने कुरो आइरहेछ, थुक चाट्ने हो। वाट्सएप जोडौँ, त्यसमा पठाइरहेको छु, उसले पनि प्रमाण पठाओस्।
यार एउटा छोरी मान्छेले लाइभमा ल्याएर त्यस्तो नग्याउनु, मबाट हुँदैन क्या ब्रदर, सुभाष ब्रदर, त्यो लाइभमा चाहिँ छोरी मान्छेलाई मबाट हुँदैन ब्रदर।
त्यस्तो गर्नु न बाबु, भाइ भाइ, एउटा चेलीलाई त्यस्तो गर्नु मिल्दैन।
त माफी हामी त माफी शब्दै छैन, माफी माग यहाँ दिदी, माफी माग्ने शब्द हामीसँग आउँदैन।
सम्झना हजुर, तपाईँ नमाफी माग्नु नि त, भन्नु नि त यो।
त्यसले घाँटी कटाएर मरे पनि
ए ए ए सो माफी साफी कसैले पनि माग्दैनन्।
दाइ दाइ दाइ
यहाँ अहिले भोलि यो कन्ट्रोभर्सी आउने कुरा हामी गर्दा पनि गर्दैनौँ। सिधा कुरा, मैले चाहिँ ह्यान्डीले मलाई धेरैचोटि बोलायो, यो अलिकति राष्ट्रिय इस्यु भयो, राष्ट्रिय इस्यु भयो, एकछिन प्लिज है, राष्ट्रिय इस्यु भयो।
हो,
यो तपाईँहरूको आफ्नो व्यक्तिगत झगडाले गर्दा हिन्दू मुस्लिमको लडाइँ गराउने तपाईँहरूको यो अधिकार पनि छैन कसैलाई पनि। जातित्वको तपाईँहरूले लडाइँ ल्याउनु भयो नि, यो तपाईँहरूलाई छुट छैन है। यदि तपाईँहरूबाट यो देशमा अलिकति ठुलो दुर्घटना घट्छ भने सबैलाई त्यो कानुनी सजाय तपाईँले भोग्नुपर्छ। अर्को कुरा, यहाँ ल्याएर त्यो के अरे रबिना खातुनलाई माफ माग्नु लाउने अनि यतापट्टि चाहिँ सुभाषलाई माफ लाउनु, यो होइन, यो होइन।
होइन।
अब तपाईँहरूले आफ्नो गल्तीको रियलाइज आफूले गर्ने, एकअर्कामा नजोड्ने। आजदेखि कसैले तपाईँहरूले रोस्ट गरेको छ, फेरि त्यस्तो कोबाट सुरुवात भएको छ, त्यो सुरुवात भएको छ भने त्यो भिडियो हामीलाई पठाइदिनुहोस्।
हामी गएर साइबर ब्युरोमा लान्छौँ, तिमीलाई कारवाही गर्छौँ, तिमीलाई पनि त्यहाँ बोलाउँछौँ, सिधा कुरा।
दाइ दाइ
हिजोको दिनमा हामीलाई थाहा छ तपाईँ कति मुख चलाउनुहुन्थ्यो, के के बोल्नुहुन्थ्यो, हामी सबैलाई थाहा छ। किनकि सामाजिक सञ्जाल चाहिँ सायद तपाईँहरू नयाँ होला चलाउन बसेको, हामी धेरै वर्षदेखि चलाउन थालेको। अब तपाईँ महिलाहरूको लागि बोल्नुहुन्छ, कहिलेकाहीँ खुसी पनि लाग्छ, किनकि एउटा दिदीबहिनीले दिदीबहिनीलाई सम्मान गर्नुपर्छ, बोल्नुपर्छ। तर बोल्दा बोल्दै कतिपय शब्दहरू अर्काको धर्मलाई लिएर चाहिँ बोल्नु हुँदैन। किनकि म गर्व गर्छु, म मुस्लिमको देशमा बसेको, मलाई तपाईँ थाहा छ म हिन्दूको छोरी, म शिवभक्त हो, र पनि अल्हम्दुलिल्लाह भन्न मलाई आउँछ। भनेपछि मैले पनि त यो धर्मलाई सम्मान गरेको छु नि। भनेपछि तपाईँले पनि जय श्री राम भन्दा फरक केही पर्दैन, किनकि हामी सबै नेपाली हो नि। पहिला त हाम्रो त देशले हामीलाई चिनेको नेपाली भनेर हो, त मुस्लिम त हिन्दू त इसाई भनेर होइन है। त्यसै हिजोको दिनमा जे भन्नु भइसक्यो र तपाईँले बिच बिचमा पनि कसम खाएर पनि माफी मागेर पनि फेरि पनि भिडियो हालिरहेको गुनासो आएको छ। धर्मेन्द्र भाइले भन्नुभयो, सुभाष भाइले भन्नुभयो। अब आइन्दा उपरान्त सुन सुन्नु न, झुट बोले सत्य बोले भगवान् जानु है, भगवान् जानु, भगवान् शिव शम्भु भोलेनाथ थाहा छ।
झुट बोल्दैछ यिनीहरू, झुट बोल्दैछ। पाप भोलिबाट कराउँछ, हेर्दै जानु न, उनीहरूलाई देखाउँछ भगवान्ले।
ल ल ल ठिक छ। आजको मितिबाट अब आइन्दा म कुनै पनि भिडियो हाल्दिनँ र कुनै पनि यी शब्दहरू बोल्दिनँ भने तपाईँले भन्नु पर्यो। हामी रेकर्ड गरिरहेका छौँ है, सबैसँग दिन्छु म, सबैलाई दिन्छु रेकर्ड इनबक्समा।
बिजु म मेरो ग्यारेन्टी हजुर बसिदिनु, मेरो ग्यारेन्टी सुभाष के भन्छ आयुष बसिदिन्छ, किनकि ऊ मेरो पहिला सानैदेखिकै साथी हो, उसले बुझेको छ। धेरै क्लोज नभए पनि, धेरै नबोले पनि, तर हामीहरूको समटाइम कुराकानी हुन्थ्यो। अहिले म्यारिड लाइफमा, पर्सनल लाइफमा बिजी भएँ। म तपाईँलाई नि यो भिडियो 4-5 दिनदेखि किन हालेको छु भने मेरो श्रीमान निर्दोष छ, यिनीहरूले पुरानो भिडियो घुमाउनुको कारणले मेरो झगडा यिनीहरूको कारणले भएको हो भनेर मैले त्यो सफाइ दिएको मात्रै हो, गलत इन्टेन्सन त्यस्तो केही होइन।
है अब त्यो कुरा छोड्नु न, आजको मितिबाट, आजको मितिबाट ल
म गर्दिनँ, म गर्दिनँ, गर्दिनँ। यिनीहरू झुट बोल्दैछ क्या। यिनीहरूले मलाई बार बार चाहिँ के गर्थ्यो भने मलाई नराम्रो गर्न यस्तो दिन देखाउनु रहेछ नि त मलाई, अनि बार बार माफी
त थुक चाट्ने
फेरि
माग्न
काम गरौँ न।
फेरि फेरि
लगाउँथ्यो।
म छुट बोले पनि थुक चाट्छु,
फेरि भयो।
सुन्नु न, माफी माग्न लगाउँथ्यो
तिमी चाट्न।
सुभाष भाइ, सुभाष भाइ,
मलाई होइन, माफी माग्न लगाउँथ्यो, अनि माफी माग्न लगाएर अनि त्यहाँदेखि फेरि यिनीहरूले स्टार्ट गर्थ्यो, फेरि बदनाम गरिदिन्थ्यो मलाई, बदनाम गरिदिन्थ्यो।
उनीहरूले पनि गर्दैन, उनीहरूले पनि गर्दैन, गर्दैन, गर्दैन। म छु नि, म बसेको छु। हेर्नुहोस् रविना बहिनी, म मुस्लिम समुदायको, तपाईँको नेपालको मुस्लिम काउन्सिल समुदायको के नाम पो छ उहाँको, मिया के मोहम्मद मिया छ, उहाँलाई म मामा भन्छु, उहाँलाई म चिन्छु। अनि प्रचण्डको निकटतम दाई हुनुहुन्छ हुसेन दाई, उहाँ पनि तपाईँहरूको मुस्लिम समुदायको हुनुहुन्छ, उहाँलाई पनि म चिन्छु। भनेपछि म एउटा हिन्दूको छोरी भएर सबैलाई सम्मान गर्छु भने तपाईँले पनि त एउटा मुस्लिमको छोरी भएर सबैलाई सम्मान गर्नु, दाजुभाइ हो नि त।
हुसेन दाई अस्ति भाउजूको क्यान्सर भएर डेथ भएको हुसेन दाईको श्रीमतीको होइन?
हो चिन्छु म हुसेन दाईलाई पनि चिनेको
म बहिनी उहाँको सोध्नु न, मेरो बारेमा सबै भनिदिनुहुन्छ कि
थाहा छ, थाहा छ तपाईँलाई। दाईको बहिनी भनेर सोध्न नि, मैले तपाईँलाई चिनेको मान्छे हो कि, म सञ्जालमा हिँडिरहेको मान्छे हो। सुभाष भाइलाई पनि चिन्छु, धर्मेन्द्रलाई सबलाई चिन्छु म। अब आइन्दा उपरान्त तपाईँले कसैको भिडियो हाल्न पाउनुहुन्न है।
नुवाकोटी दिदी, त्यसको जिम्मा तपाईँले लिनुभयो, जिम्मा तपाईँ र आयुषले लिनुभयो।
म लिँदैछु, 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 अँ लिएँ। र
भोलिदेखि आउँदैन नि।
लिनुहुन्छ, म त्यस्तो केही गल्ती गर्दिनँ।
सुभाष भाइकै म जिम्मा लिन्छु, सुभाष भाइले पनि गलत गरेर हामी कान बटार्छौँ।
मेरो ढुक्क भएर बस्नु, मेरो जिम्मा जो पनि लिए नि हुन्छ।
ल
हाम्रो टिमको यस्तो छ, एउटा हाम्रो
बिजु एउटा कुरा अझै छ हजुरसँग, मेरो एउटा रिक्वेस्ट छ कि सुभाषले जे भन्छ त्यही हुन्छ। सुभाषलाई भनिदिनु, धेरै फेक एकाउन्ट बनेको छ अहिले पनि। उसलाई सोध्नु त आयुषलाई, मेरो रबिना छिनार त के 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 भनेर बनाएको छ।
त्यो छोड्नु न, त्यो उसले बनाएको होइन नि त, उसले जसले त्यो तपाईँ साइबर फेरि रबिना फेरि तपाईँ बढी
होइन, यसकै केटाहरू हो, यसकै केटाहरू हो, यसकै केटाहरू हो।
एउटा कुरा ल,
छानबिन गर्नु, साइबर ब्युरोमा मुद्दा
बोल्दै हुनुहुन्छ है,
यो विषयमा म एकछिन, यो विषयमा होइन, एकछिन यो
हाल्नु, छानबिन गर्नु, जो फस्यो भने फसोस्।
त्यो बोल्ने होइन रबिना
विषयमा म एउटा कुरा भन्न चाहेँ ल। एकछिन एकछिन एउटा विषय, मेरै एनसिआइएस नामको सर्च गऱ्यो भने 1000 भन्दा बढी एकाउन्ट भेट्छ। म के गर्नु, मेरै फेक एकाउन्ट छ, म कोसँग लड्न
हो भने मेरो त बने
हजुर आन्टी राखिदिनु न किचनमा, फ्रिजमा राखिदिनु।
जानु है?
अब यो रेकर्ड भइसकेको छ।
यो कुरा चाहिँ छोडिदिनु अब यो कुरा।
अबदेखि कसले फेक आइडी बनायो भने फेरि सुभाषलाई आरोप लाउने, उसले सुभाषले बनाएको छ भने तपाईँ के छ
होइन, सुभाषलाई चाहिँ यति भन्न लगाइदिनु न कि रबिना आजदेखि रबिनाको भिडियो कसैले पनि त्यसरी नगरिदिनु र फेक आइडी बनाएर पनि सबैलाई कारबाही हुन्छ।
ल भन्नु, ल सुभाषलाई भनिदेऊ।
म पनि बनाइदिन्छु, म पनि भनिदिन्छु।
ल ल ल ल
म भनी भइरहेको छु, म भनि भइरहेको छु, मेरो टिमबाट एउटा पनि भिडियो बताइदेऊ।
एकछिन यहाँ वार्ता मिल्नुभन्दा, समझदारी आउनुभन्दा पहिला तिमीहरूले ओके अब यो चाहिँ कुरामा चाहिँ हामी सहमति भयो भनेर भन। म यहाँ स्क्रिन रेकर्ड गरेर राख्छु भाइ, यही लिएर जानुपर्छ भोलि तिमीहरूसँग त्यहाँ तल आउनलाई।
मैले गरिरहेको छु दाइ, मैले गरिरहेको छु दाइ, मैले पठाउँछु, मैले रेकर्ड राखेको छु।
अनि त्यो काउन्ट गर्नुपर्छ, अनि त्यसपछि वार्ता ल सब मिल्यो भनेपछि अनि हामी स्क्रिन रेकर्ड गर्न सुरु गर्छौँ। तलको साथीहरूले पनि स्क्रिन रेकर्ड गर्नु सबैजना साथीहरूले, किनभने यो देशको सवाल पनि भयो क्या, यिनीहरूको व्यक्तिगत हिसाबले गर्दाखेरि हामी पो मुस्यौँ भने यता तातो छारोमा हाम्रो चाहिँ नेपाली दाजुभाइ मर्छ जो मरे पनि यार, यसरी नगरौँ सबैजना साथीहरूले, यसलाई चाहिँ आजबाट क्लियर गरौँ है।
एकदम।
ल कोबाट सुरु गर्ने? आयुष भन तिमी।
अब दाइ तपाईँ सिनियर, तपाईँ चाहिँ डिसिजन लिनु न, म चाहिँ के भन्नु।
होइन होइन, सिनियर र जुनियरको कुरै होइन क्या। ल अब एक अर्कामा यस्तो खालको गाली गलोच हामी उठाउँदैनौँ। म त के भन्छु भने बहिनी, कसैले कसैलाई माफी नमाग है, यो एकदम अर्को तरिकाबाट जान्छ फेरि। किनभने अजयले या ह्यान्चीले फलानालाई ल्याएर माफी माग्न लगायो भनेर एउटाले क्लिप काटेर हालिदिन्छ, फेरि अर्को सुभाषलाई अजयले माफी माग्न लगायो भनेर क्लिप काटेर हालिदिन्छ क्या। यसमा चाहिँ के भने हामी आफ्नै यस्तो विज्ञ जान्ने युथहरू छ, सबै भर्खर भर्खर केटाहरू छ होइन, कमसेकम हामीले किन यो गर्नु पर्यो होइन, हामीलाई माफी मगाएर कसैलाई थुक चट्न लाएर कोही ठुलो मान्छे हुँदैन क्या। यस्तो खालको कुरा हामीले कहिले पनि नगरौँ पनि होइन, हामी एकअर्कामा चाहिँ स्वीकार गरौँ होइन।
होइन, हो,
अब एकअर्कामा हामी कहिले पनि गाली गलौजमा उतर्दैनौँ। जो मान्छे गाली गलौजमा पहिलो उत्रिन्छ त्यो मान्छेले कानुनी सजाय पनि भोग्नुपर्छ, भौतिक जनताको अजयको सबैको त्यसले भोग्नुपर्छ फेरि है, सिधा कुरा। किनभने अघि ह्यान्चीले भनिसकेको छ नि, कसको आइडी कतिवटा खोल्यो खोल्यो यार, अनि कसको ठेका लिएर बस्ने भने टाउको एउटाको जोडिदिन्छ, खुट्टाको एउटाको हालिदिन्छ, अनि हामीले आरोप सिधै उसलाई लगाउँछौँ क्या। यो कुरा चाहिँ सत्य तथ्य छानबिन गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ रबिनाको आइडीबाट कसैले बनाएर चाहिँ धर्मेन्द्रको हालेको छ, सुभाषको हालेको छ भने सबभन्दा पहिला चाहिँ रबिनालाई सोध्नु पर्यो के, रबिनाले त्यो परिचालित गरेको हो कि होइन, त्यो चिज चाहिँ रबिनाले जवाफ दिनुपर्छ। म होइन भनेर उसले एक्सप्लेन गरिसकेपछि, उसले एउटा भिडियो बनाइसकेपछि त्यो मान्छेको त्यसको खोजी हामी गर्छौँ के, त्यसलाई कानुनी दायरामा हामी ल्याएर त्यसले चरित्र हत्या गर्न लागेको छ, जुदाउन लागेको छ भनेर बुझ्नुपर्छ। किनभने कहिलेकाहीँ चाहिँ हाम्रो काँधमा बन्दुक राखेर अर्कोले चलाउँछ साथीहरू यार, प्लिज बुझ्नुपर्छ है।
त्यही त भएछ, देश टुटाइसक्यो।
यो चाहिँ एकदमै हाम्रो काँधमा बन्दुक राख्छ, रबिनाको पनि काँधमा कसैले बन्दुक राख्छ, सुभाषको काँधमा पनि कसैले बन्दुक राख्छ, अनि उनीहरूमाथि जाने एउटा सिँढी बनाउँछ क्या। यसले गर्दाखेरि हामी नेपालीहरू कहिलेसम्म दास भएर बस्ने, कहिलेसम्म हली भएर बस्ने? कमसेकम तपाईँ हाम्रो नेपाल हो, हामी सबैले मिलेर बनाउनुपर्छ। यो पार्टी त्यो पार्टी छोडिदिनु यार। अझै शेष पनि साँच्चीकै भन्ने हो भने घन्टी पार्टीबाट उठेको घन्टीलाई मैले ऊ पर राखिदिइसकेको छु, मैले मेरो सरकारलाई पनि पर राखिदिएको छु, मैले चाहिँ साँच्चीकै मेरो पार्टीदेखि लिएर सबैलाई पर राखिदिएको छु। म अब नेपाली नागरिक हो क्या, यो देश बन्छ कि बन्दैन यार? अब बन्छ कि बन्दैन? अब बनेन भने कहिले बन्छ? त्यस कारणले हामी सबै दाजुभाइहरू एउटा ठाउँमा राख्ने, रबिना पनि आउनु पर्यो, सुभाष पनि आउनु पर्यो। यो नेपाल भन्ने चिज बन्यो भने बस्ने को यार? सबै हामी बस्ने होइन भने क्या, हामीले कोही पनि दोस्रो मुलुक ल्याएर राख्दैनौँ। त्यस कारणले एकअर्कामा लडाइँ झगडा गरेर देश कसले बनाउँछ, कहिले बन्छ? त्यस कारणले यो चिजमा हामी कहिले पनि नजाउँ, वाद विवादमा नजाउँ। जसको गल्ती छ त्यो गल्ती आउँ, तल कमेन्टको भड्काउमा कोही पनि नजानु। रबिनालाई पनि फलानाबाट आउला, सुभाषलाई तिलानाबाट आउला, अनि उचाल्ला, अनि तिमीहरू दुईजना जुत्दाखेरि उनीहरू ताली पड्काउने, तिमीहरूलाई चाहिँ सिँढी बनाएर उनीहरू माथि बस्ने हो। 100% अरू केही पनि होइन। मलाई त लोभ लालच छैन साथी, म त 2 नम्बर क्षेत्रबाट सांसद उठेको मान्छे, मोबाइल बेचेर 2-2 हजार जम्मा गरेर राखेको, 1 करोड जति तल आएर आनन्द छ्याङ्ग भएर बसेको छ। अब पैसा बिना केही चल्दैन, अब कमाउनु पर्यो। हामी त नेता होइन, हामी त फेरि मोबाइल बनाउन आइरहेको छु, देश पनि बनाउने हो। म दिनको 5 घन्टा चाहिँ मन्त्रालयमा हुन्छु फेरि, किनभने यत्रो मेहनत गरेर स्वतन्त्रजनाले गोली खाएर ल्याएको सरकारलाई एसीभित्र बसेर आनन्दसँग निदाउने छुट छैन, यिनीहरूलाई सिउ हान्न जाने हो मैले। अब त्यति मात्रै मैले काम गरेको छु। अर्को टाज, किनभने यो देश बनाउने मात्रै सरकार आएको, या कसैलाई मन्त्री बनाएर चाहिँ एसीभित्र राख्न ल्याएको होइन साथीहरू। त्यस कारणले म त रबिना कुन पार्टीको आस्थामा राख्छ, सुभाषले कुन पार्टीको आस्थामा राख्छ, छोडिदिनुहोस्। जुनसुकै जेसुकै भए पनि हामी नेपालीको छोराछोरी हौँ, हामी त्यो हिसाबले अगाडि बढौँ है प्लिज।
समर्थ मात्रै हो दादा, हर्क साम्पाङ दाईको समर्थक हो।
म माटो पार्टी साटो पार्टी यहाँ केही भन्दिनँ। मलाई कसैले व्यक्तिगत हिसाबले हान्छ भने म त्यसलाई छोड्दिनँ, जहाँ हुन्छ त्यहीँ म ठोक्न जान्छु। होइन भने यो भड्काउ र लड्काउको तरिकाले हामीले यस्तो जातित्वलाई बिचमा ल्याएर यस्तो अप्ठ्यारो कसैले पनि पार्नु हुँदैन। किनभने मुस्लिम पनि, मैले भने तिमीलाई अघि नै, म एउटा हिन्दूको छोरा हो यार, साँच्चीकै पहिलो लास त्यो मुस्लिम बहिनी र मैले उठाएको हो, किर्तिपुरको विनोद महर्जन भन्ने पहिलो ढलेको उयो हो। अनि त्यो अप्सना बानु भन्ने बहिनी मसँग डे वानदेखि काम गर्छ। पहिला हामी अभियान उठाउँदै गर्दाखेरि हेमराज थापा, म, सोम शर्माको बहिनीले सबै डकुमेन्टहरू बनाउने अप्सना बानु हो। अनि त्यसपछि त्यो लडाइँमा बिहानै ती बहिनी र म गएको, ब्ल्याङ्गै यहाँ गोली हानेर झरिहाल्यो। त्यो बहिनीलाई म यति मान्छु कि यसो हेर्छु, स्ट्रङ मुस्लिमको छोरी हेर्दाखेरि केही पनि छैन, जुरुक्कै काँधमा उठेर लगेको, दा तपाईँ आउनु भने दुईवटा हातमा मोबाइल छ, मैले अघि पनि यो कुरा भनिसक्यो। भनेपछि पहिलो शहीद नै हामीले त्यसरी गरेर के को लागि यार, नेपाल बनाउनुको लागि होइन। अनि मैले उनलाई मुस्लिम भन्यो त, म हिन्दू भन्यो त, दाजु बहिनी मिलेर सबै काम गर्यो। आज मेरो बहिनी कहाँ छ त? सांसद भएर बसेको छ। अस्ति फोटो पनि खिच्यो मसँग, त्यो उसले रगतको लतपतेको फोटो पनि छ। जोसुकै होस् न यार, देश बनाइदिनुहोस् क्या प्लिज। यो देश बनाइदियो भने पुग्छ क्या, हामी यो देशको चाहिँ बलियो नागरिक हुन्छौँ क्या। त्यस कारणले हिजो अमेरिकन मुलुकको मान्छे चाहिँ काठमाडौँमा चप्पल पड्काएर आयो भने तिम्रो देश कहाँ हो भनेर सोध्यो भने उसले भन्छ मेरो देश अमेरिका। तर अमेरिकाको नागरिक भन्ने बित्तिकै हामी कति सम्मान गर्छौँ, तर हामी जति नै धनी सुटबुट होस् न, कहाँको नागरिक नेपाली ठुक्क भन्छौँ क्या। कारण के यही हो क्या। अब चाहिँ हामी सुध्रेन भने कहिले सुध्रे? बालेन जस्तो रविनाले पनि भन्नु भएन कि साँच्चीकै हर्क सम्पाङतिर कोही पनि नजाउँ क्या, उतातिर नजाउँ। उहाँको स्टेटमेन्ट उहाँले दिनुहोस्, भड्काउ गरेर उसले जे भन्यो त्यही भन्नु। एउटा सच्चा नागरिक चाहिँ के भन्नुपर्छ नि, उनले पनि आफ्नो कुर्सीको लागि सोझो गरेको होला नि त यार। हिजो बालेन पनि मेयर, ऊ पनि मेयर, सँगै मेयर हुँदाखेरि एउटा मेयर आज देशको प्रधानमन्त्री संसारले मान्ने, एउटा चाहिँ फेरि त्यहीँ बस्दाखेरि त्यसरी टाउको ठोकाएर हुँदैन। मत ल्याउनुपर्छ, अर्को चुनाव आउँछ, हाम्रो मन जित्नुहोस्, हामीलाई पनि माटो पार्टीमा जाने बनाइदिनुहोस् न प्लिज।
म अप्सन खोज्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई किनेर राखेको होइन क्या। जुन दिनसम्म राम्रो काम गर्छ त्यो दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी भन्छौँ, जुन दिन काम बिगार्छ त्यो बेलामा हामी ठोक्छौँ क्या। हामी माटोमा आउन सक्छौँ होला नि त, माटो पार्टीलाई तपाईँले पनि राम्रो बनाइदिनु होला। तर यो पार्टी त्यो पार्टी भनेर अहिले हामी डिबेट गरेर फाटो ल्याउने काम कसैले पनि नगर्नुहोस्। यसपालिलाई चाहिँ यो अनेक कुराहरू अहिले एकदम कन्ट्रोभर्सियल कुराहरू कुदेको छ, त्यस कारणले तपाईँहरू चाहिँ सानो सानो कुरामा अब चाहिँ विवाद नगर्ने गरी हामी समझदारी गऱ्यौँ भनेर भनिदिनुहोस्।
भन्नुहोस्।
सुरुवात कोबाट गर्ने गर्नुहोस्, त्यसपछि यो स्क्रिन रेकर्ड गर्छौँ। जोबाट सुरुवात भयो तपाईँहरूलाई हाम्रो कारबाही फरक छ, राज्यको कारबाही फरक छ। यतिबाट सुरु गरौँ ल, कोबाट गर्ने ल भन,
दादा ज्वाइँ पनि आउनुभयो, ज्वाइँ पनि आउनुभयो, यसलाई एड गर्नु न।
ल ल बोलाउनुहोस्, म
गार्जन हो
आइडीको नाम चाहिँ
हेर्छु तान।
नि त मेरो, जे भए पनि गार्जन हो होइन।
के आइडीको नाम चाहिँ के
आयुष, आयुष तान न, तान न।
त्यही त के
आसिफ छ के नाम छ उहाँको? आसिफ छ के नाम छ?
होइन, साहिल रबिना हो, साहिल, साहिल रबिना साहिल।
आउनु ज्वाइँ यहाँ माथि आउनुहोस्। हो तान्नुहोस् तान्नुहोस्, हाई गर्नु त ज्वाइँले हाई गर्नुहोस्।
रबिना हो कि?
नेपालको त्यो पठाउनु न बाबा।
ल अब यहाँ आएर चाहिँ त्यो फेरि वाद विवाद चाहिँ नगर्नु फेरि मैले।
होइन गर्दैन ऊ, त्यस्तो पनि छैन। म अलिकति बेसी बोल्छु, ऊ बोल्दैन। हे गरो यहाँ, म बोल्छु ऊ बोल्दैन बेसी।
ल ल
ल उहाँ बोलेपछि भइहाल्यो, उहाँ बोलेपछि भइहाल्यो।
भिडियो चाहिँ अन गरिदिनु, भिडियो चाहिँ अन गरिदिनु ल।
दिजु म फ्रिजमा दुध राखेर आउँछु ल एकैछिन।
सबैले फलो गरिदिनु ल यो एकाउन्टलाई है नयाँ।
साहिल भाइ, साहिल भाइ,
हजुर
भन्नुहोस् सुभाष भाइ।
तपाईँको बुढी तपाईँमाथि जिम्मा राखिरहेछ, ठिक छ?
हेर
खोल्नु खोल्नु, तपाईँ भिडियो खोले आउनु त।
कथी कही त ठिक है, हम कह दै तोरा ओकर कहनाम से हम घर वाला जिम्मा लेते हम कि काल्हि से वीडियो के को नहीं उठबे। फेर ई नहीं कि फेर तोरे बदनाम होए के चाही, काहे कि इससे पहले भी जिम्मा शायद तुहे बसल छल, फेर से वीडियो उठ रहल है। और अब 1300 आदमी छे, तो 1300 आदमी के बीच में, 1300 जना के बीच में फेरि तपाईँले नि जिम्मा बसाउँदैछ, तर तपाईँको जिम्मामाथि त हामी विश्वास गर्दैन। गर्नु भनेको तपाईँले बुढीलाई आफै जिम्मा लिनु पर्यो कि म आउँदैन भनेर। सायद तपाईँलाई पनि राम्रोसँग थाहा छ कि मैले जुन पनि काम गर्दाखेरि आफूसँग सोधेर नै गर्छु। सायद बिचमा पहिले मैले एउटा भिडियो बनाउँदाखेरि आफूले सोधेर नै गरे होला, थाहै होला,
सुन्नु न, यो मेटर धेरै भयो कि हामीहरूको कारणले अरू पनि पिसाइरहेछ यो मेटरमा।
थाहा छ नि।
सो क्लोज गर्नु यो मेटरहरू, झगडाहरू नगर्नु, सामाजिक सद्भाव कायम राख्नु। म सबलाई यही भन्छु, यो नराम्रो हो के सोसियल मिडिया। सोसियल मिडिया भनेको घिनलाग्दो ठाउँ हो, एकअर्कालाई उम्री उठाउनु यो राम्रो होइन के। मलाई आफै यस्तो चिजहरूदेखि म टाढा बस्छु।
त कसले अहिले त साहिल अहिले तिमीले पनि थाहा छ यार, कसले अहिले उठाइरहेछ? हामीले उठाएको हो, अहिले हामीले भिडियो बनाएको हो।
अब सुन, जे भयो सो भयो, अब जे भयो सो भयो, अब कम्प्रोमाइजतिर लाग्नु। अब आइन्दा न रबिनाले बनाउँछ, सुन्नु, न रबिनाले केही बनाउँछ न तपाईँहरू केही बनाउनु।
कम्प्रोमाइज त भइसकेको छ, यसमा भन्नै पर्दैन। होइन, हामी बनाएको छु, आफै भन्नु न, बनाएको छु। तपाईँ त मेरो तर्फबाट छैन नि, आफ्नै बुढीको तर्फबाट होला। हामीले बनाएको छु यति।
होइन मैले गल्ती गरेँ, मैले बनाएँ, मैले बनाएको, साहिललाई पनि यो कुराको मैले साहिलसँग पनि 5-6 दिनदेखि राम्ररी बोलेको छैन, मैले गल्ती गरेको हो यो।
पछि हामीहरूले एउटा पनि भिडियो बनाएको छु।
फेरि हामी भोलिदेखि बनाउने वाला थियो। कसम मैले साहिललाई अझ पनि मेसेज गरेको, साहिल
तपाईँले म्युट छ।
भन्नुहोस्,
यो नराम्रो छ, एकचोटि सम्झाउनु।
अब ल एक यो अब जति कुरा गर्नुहुन्छ नि त्यति कुरा लामो हुन्छ।
जुन
सो सर्ट आउट गर्नु कुराहरू,
सही कुरा भन्नुभयो।
हो
सर्ट आउट भइसकेको छ।
जे भयो सो भयो।
म एउटा म भनौँ प्रश्न साहिल, साँच्चीकै म प्रश्न आफूले
ल रबिना,
हजुर
पनि भन्यो
रबिना अब भनिदिनु के तपाईँ नबनाउनु हुन्छ, पुरै सकाइदिनु।
म बनाउँदिनँ भनिसकेँ त यहाँ बनाउँदिनँ,
उहाँ स्क्रिन रेकर्डिङ पनि गर्नु भइरहेछ।
एकैछिन ल ल रबिनाले
म पनि।
बनाउँदिनँ।
बोल्न लगाउँछु होइन। ल सबैले जे स्क्रिन रेकर्ड स्टार्ट गर्दा केटा हो है, यो भिडियो पोस्ट गर्दा पनि हुन्छ।
छ छ रेकर्ड छ, म दिन्छु छ छ।
ल स्क्रिन रेकर्ड छ। ल रबिना ल बोल, के बोल्नु छ बोल।
यस्तो छ, म मेरो श्रीमानमाथि जुन आरोप लाग्यो नि त्यो कुरा चाहिँ एकदमै गलत हो र त्यो कुराको लागि सफाइको लागि चाहिँ मैले 4-5 दिन भिडियो बनाएको हो। मेरो श्रीमानको बचाउको लागि मैले बोलेको हो कि यो कुरा चाहिँ हामीहरू मेरो र सुभाषको पर्सनल झगडाहरू थियो त्यो भनेर मैले जस्ट सफाइको लागि मात्र, र मेरो चरित्र हत्या भएर मेरो श्रीमानले त्यस्तो बोलेको भनेर मैले 5-6 दिनदेखि चाहिँ भिडियो बनाएको हो। अब आइन्दा आजको मितिबाट चाहिँ तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्छु र मबाट चाहिँ गल्ती हुँदैन।
गुड। अब सुभाष भाइ
आइन्दा भनेपछि अब भिडियो चाहिँ नबनाउने
उसले गर्दैन आज।
बनाउँदिनँ, कसैको बारेमा पनि बनाउँदिनँ, तर बनाउँदिनँ।
भयो भने त्यसको जिम्मेवार कसले लिने हो?
अब भयो भने मेरो यहाँ आयुष छ नि साथी, ऊ मेरो समस्या देखेर
अर्को कुरा सुन,
हामी छौँ त, हामी कसरी छौँ त, हामी छौँ त, हामी भन्यौँ
मलाई कन्ट्याक्ट गर्नु। दिदी हुनुहुन्छ,
यहाँ सुन रबिना,
त,
अनि दादा हुनुहुन्छ, दादा
अर्को कुरा पनि
हामी ठोक्छौँ।
हुनुहुन्छ।
भनिदिइरहेको थिएँ सुन, यहाँ चाहिँ सबैजना छ, अजय दाइलाई पनि मैले अघि भन्थेँ नि, दाइलाई म बोलाउँछु भनेर।
अनि सुन्नु न, मेरो एउटा अझै पनि कुरा छ, एउटा अझै कुरा छ, यता सुन्नु न, मेरो अझै एउटा कुरा छ होइन। म कुनै पनि काममा जान्छु होइन, कुनै पनि महिला दिदीबहिनीको लागि तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ भने म भोलिदेखि काममा फेरि हिँड्न थाल्छु। अनि काममा गयो भने उहाँहरूलाई भनिदिनु, धर्मेन्द्र दादालाई भनिदिनु कि मेरो भिडियो रोस्ट नगरिदिनु बाई the, किनकि कहिलेकाहीँ पुलिसको धक्का पनि खानुपर्ने हुन्छ।
पाउँदैन, पाउँदैन, उसले पाउँदैन, ऊ गर्दैन, उसले भन्छ त।
पुलिससँग भिड छु म, पुलिसहरूसँग म अलिकति भिड छु कि दिजु,
ल एउटा कुरा
भयो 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 रबिना, भयो भयो भयो, ल ल ल
रोस्ट नगरिदिन भन्नु न उहाँलाई ल।
भोलिको
मेरो कृपया।
ल ल,
डेटबाट सुन रबिना, भोलिको
हजुर
धर्मेन्द्रलाई ठुलो गर्नु, धर्मेन्द्र ठुलो गर्नु।
डेटबाट एकछिन म एउटा कुरा राख्छु। भोलिको डेटबाट चाहिँ तिम्रोबाट चाहिँ केही भिडियो सिडियो आयो भने त्यतिखेर म पनि सुन, त्यतिखेर म पनि तिम्रो साथ सपोर्ट दिन्न, म तिम्रो एगेन्स्टमा उठ्छु है, म तिम्रो विरुद्धमा पहिला मै उठ्छु।
आउँदैन, म केही गर्दिनँ, म अहिले पहिलाको सबै डिलिट गर्दैछु, गरिदिनु।
र अर्को कुरा कानुन बमोजिम तिमीलाई कारवाही पनि हुन्छ है।
हुन्छ हुन्छ।
ल ओके, ल अब धर्मेन्द्रको पालो, ल धर्मेन्द्र।
ल धर्मेन्द्र भाइ तपाईँ बोल्नुहोस् ल। आवाज कम आयो, आवाज आएन। जय नेपाल भाइ।
आवाज आएन, आवाज आएन।
एउटा कुरा आजदेखि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई साक्षी मानेर यिनीहरूले यसले हाम्रो भिडियो उठाउँदैन भने हामीले पनि उठाउँदैन। तर हामीले नेपालको सम्पूर्ण धर्मको मान्छेलाई सम्मान गर्छौँ होइन, सम्पूर्ण धर्मको। तर हामीले रोहिङ्गाको बारेमा अवश्य नै उठाउँछु, बङ्गलादेश पाकिस्तानीको बारेमा अवश्य नै उठाउँछु। यो टपिकमा म चुप हुँदैन, किनकि जसलाई माया छ माया गर्नुहोस्, तर हामीले नेपालको मुस्लिमलाई सम्मान गर्छु। तर उडाउट नेपालबाट आएको म विरोध अहिले पनि गर्छु, भोलिको दिनमा पनि।
हामी पनि साथ दिने, हामी पनि साथ दिने।
यहाँ कुरा भइरहेछ रबिनाको र धर्मेन्द्रको र सुभाषको होइन, आफ्नो उतातिर गर्ने जे गर्नु
अनि
यो कुरामा हामी बोल्दिनौँ, निकाल्नुपर्छ, पाकिस्तानी र बङ्गालीलाई निकाल्नुपर्छ।
रबिनाको हस्बेन्डलाई म सल्युट गर्छु, किनकि अस्ति सुभाषसँग कुरा भएको उहाँले सेटलमेन्टमा आएको थियो होइन। उहाँलाई म थोरै राम्रो खालको मान्छु, किनकि सम्झे बुझेर बोल्छ उहाँले। अनि आजदेखि रबिनाले हाम्रो भिडियो फोटो लाउँदैन होइन, कुनै आफ्नो धर्मको बारेमा प्रचार गरोस् हामीलाई मतलब छैन होइन, आफ्नो समुदायको बारेमा बोलोस् मतलब छैन। तर हाम्रो टिमको फोटो या अथवा हाम्रो लक्ष्मी दिदी छ त्यसको फोटो लगायो भने हामीहरूलाई छोड्नु उहाँले
होइन, लक्ष्मी दिदीलाई पनि सम्झाउनु नि त तपाईँ धर्मेन्द्र दाई, मुसलमानको बारेमा त द्वन्द्व फैल्छ नि त दाई,
होइन, उहाँले गलत बोलेको छ भने हामीले पनि
त्यो सुन्नु न, तपाईँको एक साल तपाईँको 8 महिनामा भिडियो केही एडिट गरिदियो भने तपाईँ हरेसमेन्ट भयो।
उहाँलाई पनि सम्झाउनु न दाई।
लक्ष्मीको 2022 देखि नै उसको भिडियो नङ्गा नङ्गा पारिरहेको छ।
हो, आजको मितिबाट पुरानो छोडिदिनु न, पुरानो कुरा छोडिदिनु। लक्ष्मी दिदीलाई हजुरहरू पनि सम्झाउनु, त्यसरी जातीय द्वन्द्व
ऊ लक्ष्मीको कुरो भयो, लक्ष्मीको
कुरा सर्ट आउट
नगर्नु
कुरो छ।
गर्नु न, कुरा सर्ट आउट गर्नु न, सुन्नु न, कुराहरू
भनेर। हजुर,
तपाईँ आफ्नो कुरोमा सर्ट आउट आउनु, लक्ष्मीको कुरोमा
छैन।
धर्मेन्द्र कन्टिन्यू। ल
नजाउनु।
कुरा गर्नुहोस्, आफ्नो आफ्नो कुरा गर्नुहोस्।
सुभाष,
अनि भिडियो उठाउँदैन, तर आफूलाई पनि सोच रबिना, अब मेरो भिडियो नउठाउनुहोस् होइन।
म उठाएकै छैन तपाईँहरूको दाई, म उठाउँदिनँ पनि, त्यस्तो गल्ती मसँग हुँदैन।
महिला महिला
ए यो तिमी किन बोलेको रबिना,
रबिना
अधिकारकर्मी,
आफ्नो कुरा राख्दैछ।
ल ल दिजु, ल ल, सरी।
नबोल्नु त, नबोल्नु त।
आफू महिला अधिकारकर्मी मान्छेलाई जात धर्म र हेर्दैन। पहिला आफूले भनेको, मैले पहिलाको आफू काम पनि धेरै मन पर्थ्यो होइन। पहिला सुरु सुरुमा विवाद गरेको थियो, त्यो बेलामा आफूले भनेको सहयोग मैले सहयोग गरिसक्छु। तर आजदेखि आफूलाई सम्झिराख्नुहोस्, आजदेखि हामीहरूको फोटो उठायो भने फेरि हामीहरू छोड्न कुनै सहमति होइन, जेल होस् या बेल होस्। हाम्रो धर्मको लागि आवाज उठाउँछु, आफू उठाउनुहोस्, सामाजिक सद्भाव बनाएर राख्नुहोस्।
अब ठिकै छ। ल अब सुभाषले चाहिँ बोलिदिनु पर्यो। ल
अब धर्मेन्द्रले बोलेपछि त म बोल्ने ठाउँै छैन, किनकि हाम्रो एकजना नै काफी हुन्छ बोल्न। तब पनि म के भन्न चाहन्छु, तपाईँ आफ्नो काम गर्नु, महिलालाई हेल्प गर्नुहुन्छ अथवा आफ्नै समुदायलाई हेल्प गर्नुहुन्छ गर्नु, हामी सकेसम्म हेल्प माग्नु, हामी सहयोग गर्छु। तर तपाईँ यो धार्मिक द्वन्द्व गराउने जस्तैमा अरू धर्मलाई तल देखाउने, आफू म यो छु, तिम्रो हस्ती नमिटादु त म मुसलमान नहीं, यानि कि नेपालमा बसेर कसको हस्ती मिटाउन आएको हो, त्यस्ता खाले भिडियो आउनु भएन।
मलाई मन परेर बनाउँछु म, मन परेर।
त्यसो भए म भोलिबाट मै बनाउँछु, तपाईँले मनपर्छ, मलाई पनि यस्तो छ धेरै।
तपाईँ आफ्नो मुस्लिमको लागि बनाउनु न, तपाईँ आफ्नो धर्मको लागि बनाउनु।
किन कसलाई हस्ती, कसको हस्ती मिटाउन आएको हो
फेरि फेरि
मलाई यो कुराको अनुभव
नेपालमा?
फेरि
मलाई भर्खरै भयो क्या, कि म आफ्नो आफ्नो लागि बनाउँछु क्या म आफ्नो लागि।
कसको हस्ती मिटाउन आएको हो नेपालमा? नेपालमा कसको हस्ती मिटाउन आएको हो?
होइन होइन होइन, नेगेटिभ नलिनु, त्यो भिडियोमा
फोटो
ए सुभाष भाइ,
नजानु।
लगाए लगाए।
सुभाष भाइ आफ्नो कुरा गर्नु त भयो,
रह्यो कुरो
अब
रुबिना नबोल्नु।
है,
कुरा सकाउनु न, कुरा सकाउनु न।
साहिल, म राम्रै कुरो भन्छु, मैले केही गलत बोलेको होइन। तपाईँ आफ्नो बुढीलाई भन्नु, मेरो हिसाबमा त बरु सकेसम्म तपाईँ आफ्नो बुढीलाई एक महिनाको लागि सोसियल मिडिया छोडाइदिएको भए राम्रो हुन्थ्यो, विवादै हुन्थ्यो।
होइन, सुन्नु, त्यो भिडियो त्यस्तो खालको भिडियो हजुरहरूलाई मन पर्दैन भने म बनाउँदिनँ।
र यो कुरो यहाँ सुन्नु, मेरो मलाई होइन, तपाईँ आफ्नो कमेन्ट चेक गर्नु, म तपाईँको कमेन्ट गर्छु, तर आफ्नो कमेन्ट चेक गर्नु, त्यो भिडियोमा कतिको नेगेटिभ र कतिको पोजिटिभ कमेन्ट आएको छ त्यसले तपाईँ आफै अनुभव गर्नु पर्यो र बुझिदिनु पर्यो त्यतिले नि।
ल बनाउँदिनँ। तपाईँहरूकै दाजुभाइ हो क्या सबै, तपाईँहरूकै दाजुभाइ हो, के भन्नु, छोड्नु छोड्नु न, मलाई मन पर्दैन तपाईँहरूलाई, म बनाउँदिनँ
र यो कुरो तपाईँ कुनै धर्मको माथि गलत
रविना कति बोलेको, रविना कति बोलेको तपाईँ एकछिन त
त्यस्तो भिडियो। ल म हाल्दिनँ।
तपाईँ आफ्नो धर्मलाई, तपाईँ आफ्नो मुस्लिम धर्मलाई अगाडि बढाउनु, हामीले केही आपत्ति छैन।
बोल्नु।
हामी रोहिङ्ग्यालाई आज पनि रोस्ट गर्छु, भोलि पनि रोहिङ्ग्यालाई भगाउने काम गर्छु। त्यसको कपनको घरमा होस् या त्यसको घरको भित्र पसेर होस्, हामी जान पनि सक्छौँ, त्यसको हामी कानुन पनि उठाउन तयार छौँ, किनकि हाम्रो देशमा अवैध रूपमा बस्ने कसैको अधिकार छैन। त्यो हामी एक्सन लिन्छौँ, तर तपाईँको केही फर्ज भएन त्यसको बिचमा बोल्नलाई भयो हो।
सबैको नागरिकता शान्ति दिनु पर्यो सबैको, हिन्दू होइन हिन्दू सबै
अनि अहिले हामी अब हिन्दू राष्ट्रको माग गर्यो, यो सोसियल मिडिया छ, ठिक छ, तपाईँहरूले मन परेन, तर म एउटा हिन्दू समुदायबाट हो, म आफ्नो धर्म जुन हाम्रो पहिचान खोजेको छ नेपाल हिन्दू राष्ट्र, त्यो हामी माग गर्छु। त्यसमा तपाईँको कुनै यो रोक लगाउने काम पनि छैन, अधिकार पनि छैन कि गलत कमेन्ट गर्ने अथवा त्यसपछि टिका टिप्पणी गर्ने र भयो नि।
जति मान्छेले जन्म भएको छ नि सबै हिन्दू राष्ट्र जन्म भएको छ। त हाम्रो
अनि तपाईँ लक्ष्मीको भिडियो गाली दिएछ होस् या मुखले होस् अथवा नाचेर होस्, त्यसको फोटो लगाउनै भएन।